जग्गाको नापनक्सा भए पश्चात फिल्ड बुक, प्लट रजिस्टर, नक्सालाई संग्रह गर्ने, त्यसपछि त्यसलाई अध्यावधिक गर्ने अनि त्यसलाई संरक्षण गर्ने काम मालपोत कार्यालयसँगको समन्वय र सहकार्यमा गर्दै आएका हुन्छन् नापी कार्यालयहरूले। संग्रह, संरक्षण र अद्यावधिक गर्ने तीनवटा कार्यहरू नापी कार्यालयले गर्दै आएका हुन्छन्। सरकारी, सार्वजनिक तथा अन्य जग्गाहरूको सबै लगतहरू मालपोत कार्यालयहरूसँग प्रशासनिक रूपले अध्यावधिक हुन्छ भने नापी कार्यालयमा भने फिल्ड बुक र नक्सामा सुरक्षित हुने गर्दछ। नाप नक्सा र कित्ता श्रेष्ठता निरन्तर रूपमा अप टु डेट गर्ने काम नापी कार्यालयहरूको हो। देशभर रहेका नापी कार्यालयहरूमध्येको एक हो नापी कार्यालय भक्तपुर। भक्तपुर जिल्लाभरिका भक्तपुर, मध्यपुर थिमी, चाँगु नारायण र सूर्यविनायक नगरपालिका कार्यक्षेत्र रहेको यस कार्यालयले सरल अनि सहज ढङ्गबाट कार्य सम्पादन गरी सेवाग्राहीहरूलाई सेवा पुर्याउँदै आएको छ। नापी कार्यालय प्रत्यक्ष जनतासँग जोडिएको कार्यालय हो। यस नापी कार्यालय भक्तपुरले आफ्नो सेवा प्रवाहलाई छिटो छरितो एवं प्रभावकारी बनाएको छ। आधुनिक, विश्वसनीय र गुणस्तरयुक्त प्रणालीको विकास गर्दै अगाडि बढेको छ नापी कार्यालय भक्तपुर। हालसम्म आइपुग्दा प्रविधि रूपान्तरण, पेसागत विकास तथा नाप नक्साको क्षेत्रमा भएको विकासका दृष्टिले नापी कार्यालयहरूले महत्त्वपूर्ण प्रगति हासिल गरेका छन्। मौजुद नक्सा श्रेष्ठतालाई नै अत्याधुनिक प्रविधिको प्रयोगबाट सेवाग्राही मैत्री अनि प्रविधि मैत्री बनाएको छ।
यो नापी कार्यालय भक्तपुर चाहिँ वास्तवमा नाप नक्साको क्षेत्रमा एउटा ऐतिहासिक जिल्लाको रूपमा रहेको र कार्यालयको रूपमा रहेको। विक्रम सम्वत 1980 सालमा सुरुमा भक्तपुरबाट नाप नक्सा सुरु भएको थियो। पछि 2021 सालमा चाहिँ जग्गा नाप जाँच ऐन 2019 आयो, भूमि सम्बन्धी ऐन 2021 आइसकेपछि 21 सालको नापी भनेर जुन हामीले भन्ने गर्छौँ, त्यसपछि जग्गा प्रशासन, देशभरका जग्गा प्रशासन गर्ने सन्दर्भमा कित्तामा आधारित जग्गा प्रशासन प्रणाली अथवा parcel based land information system तयार गर्ने सन्दर्भमा देशभरि चाहिँ नाप नक्साको काम सुरु हुन थाल्यो। क्रमैसँग त्यति बेला नापी गोस्वारा भन्थ्यो, चाहिँ नापी गोस्वाराले देशभरि चाहिँ नाप नक्सा गर्ने र नाप नक्सा गरिसकेपछि त्यो नापी गोस्वाराले चाहिँ प्रत्येक जिल्लामा सकाइसकेपछि नाप नक्साको काम सम्पन्न गरिसकेपछि सम्बन्धित कार्यालयमा चाहिँ मालपोतमा श्रेष्ठ हस्तान्तरण गर्ने र नापी कार्यालयमा चाहिँ नक्सा, फिल्ड बुक, प्लट रजिस्टर जस्ता चाहिँ दस्तावेजहरू चाहिँ हस्तान्तरण गर्ने र नागरिकलाई नाप नक्सा र चाहिँ कित्ता नापीसँग सम्बन्धित विषयहरूको सेवा प्रवाह गर्ने, मूलत नाप नक्सासँग सम्बन्धित विषय, त्यसमा आधारित रहेर फिल्ड रेखाङ्कन जस्ता विषय, प्लट रजिस्टरहरू उतारिदिने, फिल्ड बुक उतारिदिने जस्ता विषय, त्यसपछि सेवाग्राहीलाई आवश्यकता अनुसार आफ्नो जग्गा सम्बन्धी कामको लागि आवश्यकता अनुसार चाहिँ फिल्ड बुक, प्लट रजिस्टर, नक्साको प्रिन्ट लगायतका विषय दिने जस्ता विषय। त्यसपछि आंशिक रूपमा जग्गामा चाहिँ अंशबन्डा होला, राजीनामा पास होला, विविध ढङ्गबाट चाहिँ आंशिक रूपमा चाहिँ जग्गामा स्वामित्व परिवर्तन हुने सन्दर्भमा कित्ताकाट गर्नुपर्ने हुन्छ। त्यो कित्ताकाट गर्ने, त्यसमा आधारित रहेर कित्ता एकीकरण गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ कित्ताहरूको चाहिँ आकार प्रकार मिलाउने अथवा त्यो स्वामित्व चाहिँ एकैजनाको किसिम भएको, हक भोग किसिम एकनास भएको कित्ताहरूलाई चाहिँ एकीकृत गर्ने सन्दर्भमा त्यस्ता खालका कामहरू चाहिँ यसरी नापी कार्यालयबाट हुन थाल्यो। देशभर 131वटा कार्यालयहरू छन्। यिनै यस्ता खालका जग्गा प्रशासनसँग सम्बन्धित, नाप नक्सासँग सम्बन्धित कार्यालय गर्ने मध्येको त्यो मध्येको नापी कार्यालय एक हो, जसले जनतालाई नाप नक्सासँग सम्बन्धित र भूमि प्रशासनमा अद्यावधिक गर्ने सन्दर्भ र नाप नक्सा अहिले पुनः नापी पनि हामी गरिरहेका छौँ। त्यस्ता खालका काम चाहिँ हामी नापी कार्यालय भक्तपुरबाट गरिरहेका छौँ। यो नापी कार्यालय भक्तपुरको क्षेत्र भक्तपुर जिल्लाभरि, जस्तो काठमाडौँको कुरा गर्ने भने त्यहाँ विभिन्न कार्यालयहरू छन् र आफ्नो कार्यक्षेत्र तोकिएको छ, तर भक्तपुरको हकमा यो भक्तपुर जिल्लाभरिलाई हेर्ने यो नापी कार्यालय भक्तपुर एउटै छ र यसले समग्र भक्तपुरलाई हेर्छ। यसको अर्थ अहिलेको हालको कुरा गर्नु भने चारवटा पालिकाहरू छन्, चाहिँ चाँगुनारायण नगरपालिका, सूर्यविनायक नगरपालिका, ठिमी नगरपालिका, भक्तपुर नगरपालिका। साबिकमा चाहिँ 22वटा थिए भने अहिले चारवटा पालिका चाहिँ नगरपालिकाहरू यो चाहिँ हाम्रो कार्यक्षेत्रको रूपमा रहेका छन्।
नापी विभागले सञ्चालनमा ल्याएको नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम नेलिस प्रणाली यस कार्यालयमा लागू भएको छ। आफ्ना सेवाहरूलाई प्रविधि मैत्री, झन्झटरहित, चुस्त दुरुस्त, छिटो छरितो एवं प्रभावकारी बनाउनका लागि अनलाइन प्रणालीबाट समेत सेवा प्रवाह गर्दै आइरहेको छ नापी कार्यालय भक्तपुरले। आफ्ना कर्मचारीहरूलाई आधुनिक प्रविधि अनुसार काम गर्न सक्षम बनाउनका लागि कर्मचारीहरूलाई समय समयमा तालिमको समेत व्यवस्था गर्दै आएको छ यस कार्यालयले।
समस्याहरू खास गरेर हामीले जुन चाहिँ नक्सा स्रष्टा साबिकमा तयार गर्नु त्यसको मूल उद्देश्य भनेको जग्गाको हदबन्दीसँग सम्बन्धित हदबन्दी र मोही र जग्गाधनी बिचको त्यसको मोही कति छ भन्ने लगत लिने, जग्गाको किसिम वर्गीकरण गर्ने, त्यसलाई भूमि कर त्यसलाई चाहिँ राजस्वसँग जोड्ने प्रयोजन, किसिम वर्गीकृत गरेर राजस्वसँग जोड्ने प्रयोजनको लागि मूलत आएको देखिन्छ। हामीले जग्गा नापजाँच ऐनको चाहिँ पृष्ठभूमि अथवा त्यसको प्रस्तावना हेर्ने हो भने हामी त्यो पाउँछौँ। अब त्यति बेला जग्गाको मूल्य खासै थिएन, त्यो अनुसार त्यही प्रविधि, तत्कालीन प्रविधि अनुसार परम्परागत प्रविधिबाट परम्परागत चाहिँ एउटा सामान्य चाहिँ तालिम प्राप्त जनशक्तिहरूबाट तयार भएको नक्सा अहिले त्यही नक्सामा आधारित रहेर हामीले दिनानुदिन सेवा प्रवाह गरिराख्दा जनताका आकाङ्क्षा अत्यन्त शुद्ध नक्सा, शुद्ध चाहिँ आफ्नो चाहिँ क्षेत्रफल अथवा शुद्ध चाहिँ त्यसको चाहिँ मोहडा चाहनुहुन्छ भने हाम्रो मौजुदा चाहिँ जुन नक्साहरूबाट हामीले अपेक्षा गरे अनुसार, सेवाग्राहीले अपेक्षा गरे अनुसारको शुद्ध कतिपय ठाउँमा भोग अनुसार फरक छ, कतिपय ठाउँमा चाहिँ हाम्रो चाहिँ फिल्ड र नक्सामा फरक भएको कारणले गर्दा समस्या छ। अहिले त्यसैको लागि हामीले पुनः नापी अहिले गरिरहेछौँ। पुनः नापीमा पनि हामीले त्यसलाई साबिकको नक्साहरूलाई रेफरेन्सको रूपमा लिनुपर्ने, सरकारी सार्वजनिक चाहिँ साबिकको नक्सामा घटाउन नहुने जस्ता हाम्रा व्यवस्थाहरूको कारण हामीले त्यति बेला चाहिँ प्राविधिक रूपमा त्रुटि भएको नक्सालाई पनि हामीले अहिले चाहिँ आधार लिनुपर्ने र त्यो आधारको त्यसलाई आधार नलिकन गर्न सक्ने अवस्था नभएको कारणले गर्दाखेरि अहिले त्यसलाई चाहिँ हालसाबिक गर्ने सन्दर्भमा जनताहरूलाई केही गुनासो गर्नुपर्ने अवस्था अथवा त्यही अनुसारको हामीले अपेक्षाकृत रूपमा जनताको आकाङ्क्षा अनुसारको चाहिँ सेवा प्रवाह गर्न नसकेको हो कि भन्ने यताकता त्यस्तो महसुस हुन्छ। तथापि हामीले मौजुदा नक्सा स्रष्टामै चाहिँ अत्याधुनिक सूचना प्रविधिको प्रयोगबाट यसलाई चाहिँ बढीभन्दा बढी सेवाग्राही मैत्री, प्रविधि मैत्री, नागरिक मैत्री बनाउने हाम्रो प्रयास छ। त्यसैको लागि नापी कार्यालय, देशभरको नापी कार्यालय अहिले मैले भने 131वटा मध्ये अहिले 50वटा भन्दा बढी कार्यालयहरूमा त अहिले अनलाइन प्रविधिबाट सेवा प्रवाह भइरहेको छ। नेलिस मेरो कित्ता भन्छौँ हामी, नेलिस मेरो कित्ताबाट हामीले देशभर चाहिँ अनलाइन प्रविधिबाटै हामीले चाहिँ सेवा प्रवाह गर्न सक्ने अवस्थामा छौँ।
जनताको सेवालाई नै आफ्नो मुख्य लक्ष्य मानेर यस कार्यालयले काम गर्दै आइरहेको छ। आफ्नो सेवाहरू पारदर्शी रूपमा विश्वासिलो, स्वच्छ, छिटो छरितो र सरल तथा सहज तरिकाले उपलब्ध गराउँदै आएको छ यस नापी कार्यालय भक्तपुरले। सेवाग्राहीहरूको झन्झट नहोस् भनेर यस कार्यालयमा सूचना डेस्कको व्यवस्था गरिएको छ भने सेवाग्राहीहरूको गुनासो सुन्नका निम्ति सूचना अधिकारी पनि नियुक्त गरिएको छ। यस कार्यालयमा नागरिक बडापत्रको व्यवस्था गरिएको छ भने उजुरी पेटिका समेत राखिएको छ। महिला, अशक्त तथा ज्येष्ठ नागरिक सेवाग्राहीहरूका लागि छुट्टै कक्षको व्यवस्था पनि मिलाइएको छ यस कार्यालयमा। यसका साथै स्तनपान कक्ष पनि रहेको छ यहाँ। यस कार्यालयको सेवा प्रवाहबाट सेवाग्राहीहरू पनि निकै सन्तुष्ट छन्।
सेवाग्राहीहरू अधिकांश सन्तोष भएको मैले पाउँछु। म आइसकेपछि मैले तल चाहिँ गुनासो पुस्तिका पनि राखेको छु। सेवाग्राही सर्वेक्षण गर्ने भनेर सर्वेक्षण फारमको पनि व्यवस्था गरिएको छ। यहाँले हेर्नुभयो भने तल टोकन सिस्टम, मैले आउने बित्तिकै मेरो पहिलो काम जस्तो यहाँ चाहिँ अगाडि नै थियो, त्यसलाई मैले पूर्णत सञ्चालनमा ल्याएँ। यहाँले आउँदा आउँदै देख्नुभयो होला, त्यहाँ ब्याङ्कमै जस्तो हामीले चाहिँ टोकन प्रणाली, नक्सा लिन, फिल्डबुक लिनलाई चाहिँ टोकन लिने, त्यो टोकन लिइसकेपछि त्यहाँ झ्यालमा दिइसकेपछि टोकन आफ्नो पालो नआउँदासम्म यहाँ चाहिँ वेटिङ रुममा बस्ने, त्यसपछि चाहिँ यहाँले जब कल हुन्छ त्यसपछि यहाँले चाहिँ सेवा प्रवाह गर्न सक्ने, लिन सक्ने अवस्था भनेको। त्यसमा हामीले चाहिँ सेवा प्रवाहमा सहजताको लागि आधुनिकीकरण यस्तो खालको टोकन मेसिनहरू प्रयोग गरिरहेका छौँ भने वान डोर सर्भिस अहिले सेवाग्राही आउनुभयो भने एउटा झ्यालमा त्यो चाहिँ टोकन दिने बित्तिकै उहाँ त्यहीँ बसेर चाहिँ उहाँ कुनै झ्याल कहीँ गएर प्रमाणित गर्न जानुपर्ने, कतै छाप लाउनु पर्ने त्यो व्यवस्था यो कार्यालयमा चाहिँ हामीले अन्त गरेका छौँ। वान डोर सर्भिस अन्तर्गत विशेष गरेर नक्सा प्रिन्ट अहिले 200 भन्दा बढी त हाम्रो दैनिक प्रिन्ट जाँदो रहेछ यहाँ। 200 भन्दा बढी सेवाग्राहीलाई चाहिँ लाइनमा बस्नु नपर्ने अथवा कुरेर बस्नु नपर्ने, त्यो चाहिँ टोकन लिने र चाहिँ माइकिङ कुरेर आफ्नो पालोमा जाने त्यो गरेका छौँ। सेवाग्राहीको सन्तुष्टिकै लागि अथवा अझै सरल सहज सेवाको लागि हामीले ज्येष्ठ नागरिक कक्ष र महिला अशक्तहरूको लागि छुट्टै एउटा कक्ष यहाँले तल देख्नु पनि भयो होला, छुट्टै कक्ष बनाएका छौँ, स्तनपान कक्ष छ। ज्येष्ठ नागरिकहरूको लागि हामीले सम्मानपूर्वक चाहिँ त्यो भित्र चाहिँ हाम्रो त्यो कक्षमा राखेर त्यहाँ चाहिँ उहाँहरूले के कामको लागि आउनुभएको उहाँको कुरा बुझेर उहाँलाई त्यही कक्षमै राखेर चाहिँ सेवा प्रवाह गर्ने त्यो विषय पनि हामीले गरेका छौँ। अरू चाहिँ हामीले सेवाग्राही मैत्री बनाउने सन्दर्भमा हाम्रा अनेकौँ चाहिँ यो सूचना प्रविधिसँग सम्बन्धित प्रयासहरू छन्। हाम्रो सबै कुराहरू सेन्ट्रल सर्भरमा हामीले आबद्ध, कार्यालयको हाम्रो यहाँ सर्भर छ, त्यसमा आबद्ध गरेर त्यो अनुसार चाहिँ काम गरेर सूचना प्रविधिलाई हामीले अधिकतम युज प्रयोग गरेका छौँ। त्यसै अनुसार सेवा प्रवाह भइरहेको हुँदा सेवाग्राहीको सन्तुष्टिको लेभल चाहिँ अलिकति बढेको छ भन्ने मैले महसुस गरेको छु। अहिले नापी कार्यालयले अझै हामीले दिने सेवा प्रवाहलाई अझै थप प्रभावकारी बनाउने, सेवा प्रवाहमा नागरिकको गुनासो रहित बनाउने, सकेसम्म हामीले पेपरलेस, क्यासलेस, चाहिँ फेसलेस सर्भिसहरू दिने, सकेसम्म नक्सा लिन अहिले मैले भने 200 भन्दा बढी सेवाग्राही आइराख्नु भएको छ, उहाँहरूले त्यो चाहिँ अनलाइनबाटै घरैबाट लिन सक्ने व्यवस्था छ। स्थानीय पालिकाले स्थानीय पालिकामै बसेर लिन सक्नेछ, वित्तीय संस्थाले वित्तीय संस्थामै रहेर चाहिँ नक्साहरू लिन सक्नेछ। त्यसलाई हामीले अलिकति एडभोकेट गर्नुपर्ने अथवा अलिकति प्रचार प्रसार गर्नुपर्ने अवस्थाहरू पनि छन्। त्यो हामी अलिकति गर्छौँ पनि, डकुमेन्ट्रीहरू बनाएर। अहिले त्यहाँ हामीले चाहिँ नागरिक बडापत्र देख्नुभयो होला यहाँले डिजिटल, त्यसैमा हामीले चाहिँ अनलाइनबाट कसरी नक्सा लिने त भन्ने पनि हामीले रेगुलर डिस्प्ले त्यहाँ चाहिँ गरि नै रहेका छौँ। त्यसरी अनलाइन नक्सा लिने विषयहरू भयो। अरू कामहरू पनि हामीले चाहिँ सूचना प्रविधिको प्रयोगबाट यसलाई चाहिँ अत्यन्त सरल ढङ्गबाट, सरलीकृत ढङ्गबाट जुनसुकै स्थानमा बसेर पनि आफ्नो सेवा प्राप्त गर्न सक्ने ढङ्गबाट अगाडि बढ्न हामीले थप केही पूर्वाधारहरू विकास गर्नुपर्नेछ। केही चाहिँ अब जस्तै उदाहरणको लागि किता काट गर्नुपर्ने अवस्था छ भने हामीले के व्यवस्था गरेका छौँ भने डबल मोनिटर छ। के हुन्थ्यो भने हिजो चाहिँ कम्प्युटरमा बसेर किता काट्यो, यहाँले देख्नुहुन्न थियो, भोलि चाहिँ मेरो त यो तर्फबाट किता काट गर्नुपर्ने यस्तो भएछ भन्ने गुनासो अहिले हामीले सेवाग्राहीले नै देख्ने गरेर हरेक हाम्रो चाहिँ सेवा कक्षहरूमा डुअल मोनिटर सिस्टम चाहिँ विकास गरेका छौँ।
नाप नक्सा तथा जग्गा प्रशासनका सम्पूर्ण सेवा सुविधाहरूलाई सरल, सहज र गुणस्तरीय बनाउँदै आएको छ नापी कार्यालय भक्तपुरले। आफ्नो सेवा प्रवाहलाई अझै प्रभावकारी ढङ्गबाट अघि बढाएर जनताको सेवालाई छिटो छरितो, पारदर्शी एवं गुणस्तरीय ढङ्गले सुसम्पन्न गर्नमा यस कार्यालय सदैव कटिबद्ध रहेको छ। आगामी दिनमा पनि आफ्नो सेवालाई थप सहज अनि सरल र परिष्कृत ढङ्गबाट आम सेवाग्राहीहरूमाझ पुर्याउँदै आफ्नो उद्देश्य अनुसार निरन्तर सफलतातर्फ अघि बढिरहोस् नापी कार्यालय भक्तपुर।